हेलो नमस्ते, हामीहरू यो अहिले पारीबुटबाट भ्लग बनाउँदै मेरो छोरीको साथी छोरी म चट्ट लाएर यहाँ हेर्नुहोस् त मजाको भर्याङ चढ्दै गरेको अवस्था। आइसा तिमी कहाँ हिँडेको?
हजुर बजार।
बजार? कस्तो बजार? तरकारी बजारमा गएको।
अँ
हेर्नुहोस् मजाको आनन्दको पुलमा हामी आइसकेका छौँ। अब पुल पार जाने काम भइरहेछ हाम्रो। अब यहाँ चट्ट लाएर गाडीहरू आइरहेछ, मजाले गाडीहरू आइरहेछ। हाम्रो तिनौ पुल। मुस्कान तिमी हरायो नि त। ल हाम्रो तिनौ खोला सफा छ अहिले, मजाको सफा छ है। तिनौ खोला सफा छ। ल जसले जे भने पनि हाम्रो तिनौ खोलामा त्यस्तो। यो तिनौ पुल अन्तिम अन्तिम अवस्था, पुल केही भएको छैन, सबै गफ भइछ है। ए भत्किन लाग्यो भनेर लगाइदिएर गलाइ लगायो, ठुलो मान्छे छ यहाँ। ल रमाइलो। ल बिहानीको पल तिनौ पुलमा मर्निङ वाक भने भयो। मजाले छोरीहरूसँग तरकारी लिन जान लाग्यो। आजको तरकारीको भाउ तपाईँलाई भन्नेछु म आज के कति छ। त्यो बाबाजी बस्नुहुन्छ त्यहाँ, यो छैन मान्छे माथि। मैले देखेको थिएँ तिनौ खोला तिनौ पुल केही भएको छैन, सबै गफ मान्छे है। भत्किन लागेको थियो, केही भएको छैन, केही भएको छैन। पुलको दायाँमा सबै सुरक्षा बनाएर राखेको छ, केही भएको छैन, सब गफ भइसक्यो।
साइड आउनु के।
अब हामी तरकारी बजार जाँदैछौँ। यो पुरानो बस पार्कको पहिलाको खाना ठाउँहरू, होटलहरू पहिलाको सबै ठाउँहरू यस्तो राम्रो अहिले व्यवस्थित जहाँ त्यही बाटो बनेछ। हता हता गोरु आउनेछ त। ल यसको निदान गर्ने कसले? हुन्जेल खाए जोते अनि काम भेट्यो छोडे। अब हामी पुरानो बस पार्कमा मन्डी आउँदैछौँ। मन्डीभन्दा सस्तो तरकारी किसानहरूले आफै दिएको तरकारी हामी तपाईँलाई देखाउँछौँ आज। जुन तिरो खोलाको नजिकै एउटा चाहिँ सानो झुप्डीहरू छ त्यहाँ गाउँमा राखेका छन्। कर्मठ युवाहरू काम गरिरहेछन्। सुरु भयो चट्ट। ल अब मन्डी कृषि उपज थोक बजार केन्द्र सर्लक्क यहाँबाट सुरु भयो। भित्र मन्डी हो, यो बाहिर पनि छ यहाँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। आजको रेट लिस्ट के कति छ सर्लक्क सोध न। सेबी कसरी आज? 50 रुपियाँ पाउ। अनि गोलभेडा? गोलभेडा किलो आज बजार जस महँगै रहेछ। यता पनि हेरौँ के के छ आज। यता भित्र मन्डी छ, पुरा ठुलै ठुलो बजार लाग्छ यहाँ, ठुलै होलसेल जान्छ यहाँ बजारमा, पुरै पहाड बजार जान्छ गाडीहरू यहाँ। यो पुरानो बस पार्क, अहिले यो पुरानो बस पार्क हटेर मन्डी भएको छ यहाँ। अहिले मन्डीको रूपमा काम भइरहेछ यहाँ। गाउँ गाउँबाट आफ्नो कृषि उपजहरू लिएर आएर कृषि सामग्री लिएर चट्टै काम भइरहेछ यहाँ। पहिला किसानले बजार पाउँदैन थियो, अहिले किसानले बजार पाएको छ यहाँ। जहाँ पनि बजार छ अहिले मजाको, भित्र गएर किन्न पर्ने बाध्य छैन अहिले। जताततै बजार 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 मजाको। ल हेर्नु पनि मजा आयो। ल हामी सानो पुलमा आइसकेका छौँ। अब यहाँ पार्क पनि रहेको छ। किन पार्क जस जहाँ पनि खोल्दै छ यहाँ एउटा सजिलोको लागि। अनि सानो चिटिक्कको पुल पनि छ यहाँ, मजाको खोलाहरू। अनि यहाँबाट सुरु हुन्छ। अब तपाईँहरूलाई चट्ट लाएर सब्जी बजार सुरु भयो। बुटोल 5 मा अवस्थित, राम्रो छ यहाँ, सस्तो पनि छ। सौभाग्य नगर भनेर नाम राखेको छ यहाँ। अब सुरु भयो चट्ट लाएर मन्डी। मन्डीभन्दा सस्तो बजार, यसलाई भन्छ किसानको बजार। आज यहाँ भाउ सोधौँ कति के छ। सिमी कसरी आज?
हजुर, यो 170 काँक्रा,
सिमी कसरी छ? अनि गोबीलाई
गोबी त 120 छ हजुर।
120।
हजुर,
अनि यो हाम्रो खुर्सानी कसरी छ यो?
डल्ले खुर्सानी, डल्ले खुर्सानी 50 रुपियाँ पाउ।
50 रुपियाँ। ल बधाई छ, आज बजार जस राम्रो छ, बल्ल किसानहरूको राम्रो छ।
हवस् हवस्।
ल पहाडी काँक्रा।
हाम्रो सर मेरो सब्जी सामान लागेको है।
ल आलु कसरी हो? आलु कसरी?
आलु 100मा 2.5 किलो।
100मा 2.5 केजी। ल ठिक छ, बधाई छ। ल भैया बुढी
भुँडी 150 रुपियाँ किलो।
150 रुपियाँ किलो। ल बधाई छ, ल ठिकै छ।
80 रुपियाँ किनेको भिन्डी हो।
मजाको बजार। ल यो किसानको बजार हो, तपाईँहरूलाई सस्तो मूल्यमा पाइन्छ यहाँ, आउनुहोस्। सौभाग्य नगरमा किसानको बजार हो यो। यहाँ ठगनी काम हुँदैन, यहाँ सत्य सबैले मिलेर बेच्छन् यहाँ आनन्दले, ठगनी काम हुन्न यहाँ, आउनुहोस्। दाइसँग भेट भयो एउटा तरकारी दाइसँग। दाइ हजुरको नाम?
मेरो नरेश्वर पाण्डे।
कति वर्ष लाग्यो काम थाल्नु तपाईँले?
यो भयो 3-4 वर्ष भयो।
अनि यो मन्डी जस त्यहाँभन्दा यहाँ सस्तो भन्ने कारणले गर्दा त्यो मान्छे बढ्दै गएको छ तपाईँको अहिले यहाँ।
हजुर,
अनि यहाँ कस्तो छ तपाईँको नयाँ ठाउँमा सौभाग्य नगरमा कस्तो छ व्यापार?
ठिकै छ, पहिलाभन्दा राम्रो छ यहाँ भनेपछि यता मान्छे पनि
राम्रो छ होइन? अनि यो घरको बाटो तिर्नु पर्ने हो कि यो बस्ने बाटोमा उहाँहरूले पैसा दिनुहुन्छ कि के छ तपाईँको यहाँ?
होइन। मेरो यस्तो हो कि मेरो भाडा हो, सटर मेरो मैले लिएको छु, सटर भाडा तिर्ने हो।
ए ए
त्यसपछि यताउता ठिक छ, बाहिर सरसफाइको त दिनै पऱ्यो।
हरेक दिन हुन्छ है बजार यहाँ?
डेली हुन्छ, बिहान 4 बजेबाट।
ल यो चाहिँ सौभाग्य नगरमा तपाईँहरूलाई स्वागत छ। सबै मन्डीमा सस्तो तरकारी यहाँ पाइन्छ, सब किसान तरकारी हो, अर्ग्यानिक तरकारी पाउँछ यहाँ, आउनुहोस् सबैले। यहाँ हेर्नु मजा मजाको सबै चिजहरू।
नगर न।
यही काम हुन्छ के ल्याउँछु फेरि?
यही
के ल्याउँछौ?
तरकारी मर्जवारबाट,
तरकारी ल्याउँछौ? किसान के हो के हो बिसाइहाल्छौ?
किसानको
किसान के हो? कहाँबाट ल्याउँछौ?
मर्जवारबाट।
ए ल राम्रो गर है। ल यति राम्रो राम्रो गोबी छ, किन्न नलिएको र यार, यस्तो राम्रो टमाटर छ मजाको यार, सर्लक्क टमाटर गोबी सबै राम्रो छ यहाँ। अनि टक्क लाएर यो पुरानो बस पार्कको पछाडि आउनुहोस्, राम्रो सामान, सस्तो सामान। ल दुर्गा भवानीको मन्दिर यहाँ पनि छ, वारी बुटोलमा रहेछ। ल मजाको दुर्गा भवानी सबै रक्षा गरून्। सबै ठाउँको सेम सेम छ मूर्ति। ल यस्तो रमणीय दृश्य आहा यार, त्यो माथिको के रहेछ त्यो? के रहेछ यो? युट्युबमा आएका सबै कुराहरू साँचो हुँदैनन्। तिनौ खोला केही भएको रहेनछ, त्यसै बाढीले बगाउन लाग्यो भन्नु लागेको थिएँ, आज आएर हेरेको केही पनि भएको रहेनछ। छेउछेउको भित्ताहरू पुरा सिमेन्ट लगाएर बनाएको छ, केही पनि उभिएको छैन, पुरै बगाउन लाग्यो तिनौ खोला भत्किन्छ अब भनेर पुरा भनिरहेको थिएँ। यसो आएर हेरेँ मैले, केही भएको रहेनछ। तिनौ खोला बग्नुभन्दा अगाडि मजुवा पुरै डुब्नुपर्छ, बल्ल बग्छ क्या। त्यसै नआउँदा बोल्छ मजुवालाई जस्ता तसै केही भएको छैन यहाँ, त्यसै गफ दिएर मान्छेहरूले तिनौ खोला डुब्नु लाग्यो यहाँ उहाँ सब भन्छ। ल केही भएको छैन, सबै ढलाइ गरेछ,